ॐ श्री परमात्मने नमः।
प्रस्तुत छ 2078 साल भदौ 31 गते बिहिबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग रहेको छ। दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। आदरणीय दर्शकवृन्द, हजुरहरूको एक लाइक हामीहरूका लागि यस्तै कार्यक्रम ल्याउनका लागि प्रेरणा बन्नेछ। त्यसैले भिडियोमा लाइक गरिदिनुहुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ। यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने कमेन्ट बक्समा राख्नुहोस्। तपाईहरूको जिज्ञासाको समाधान गर्ने हामी प्रयास गर्नेछौँ। र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र हाम्रो प्रस्तुतिहरू मनपर्छ, दैनिक राशिफल हेर्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आजको राशिफल प्रस्तुत गर्नु पूर्व आजको तिथिमिति पञ्चाङ्गको चर्चा गरौँ। आज मिति विक्रम सम्वत 2078 साल भदौ 31 गते बिहिबार, तदनुसार ईस्वी सन् 2021 सेप्टेम्बर 16 तारिक, राक्षस नाम संवत्सर, श्री सूर्य दक्षिणायन, वर्षा ऋतु, चान्द्रमान अनुसार भाद्र शुक्ल पक्ष विश्वघस्र पक्ष यलात्व दशमी तिथि बिहान 10:21 सम्म रहनेछ। त्यसपछि एकादशी तिथि रहनेछ। पूर्व साढा नक्षत्र बिहान 6:47 सम्म, त्यसपछि उत्तर साढा नक्षत्र रहनेछ। शोभन योग राति 1 बजेसम्म, त्यसपछि अतिगण्ड योग रहनेछ। गरकरण बिहान 10:21 सम्म, त्यसपछि वाणिज्यकरण राति 9:23 सम्म, अन्तिममा वृष्टिकरण रहनेछ। आजको ग्रह गोचर आज धनु राशिमा चन्द्रमा दिउँसो 12:28 सम्म, त्यसपछि मकर राशिमा चन्द्रमा, सिंह राशिमा सूर्य, कुम्भ राशिमा बृहस्पति, आनन्दादि योगमा धाता योग, चन्द्रमा दिशा पूर्व, चन्द्रमा रङ पहेँलो, वार्सुल दक्षिण, योगिनी दिशा उत्तर रहनेछ। आज जन्मिने बच्चाहरूको राशि धनु राशि दिउँसो 12:28 सम्म, त्यसपछि मकर राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्मराशि थाहा छैन भने तपाईहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्मगते, जन्मस्थान, जन्मवर्ष कमेन्ट बक्समा राख्नुहोस्। तपाईहरूको राशिको बारेमा जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:50 सूर्यास्त साँझ 6:06 हुनेछ। आजको व्रत चाड पर्वहरूमा आज मुठी लिने दिन रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। आज काल राहु दिउँसो 1:32 देखि दिउँसो 3:04 सम्म दक्षिण दिशामा हुनेछ। यमघण्ट बिहान 5:50 देखि बिहान 7:23 सम्म रहनेछ। गुलिककाल बिहान 8:55 देखि पूर्वाह्न 10:27 सम्म रहनेछ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा थोरै शुद्ध दही खाएर सुरु गर्नुहोस्, शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। आज चरबार बेला पूर्वाह्न 10:27 देखि मध्याह्न 12 बजेसम्म रहनेछ। लाभबार बेला मध्याह्न 12 बजेदेखि दिउँसो 1:32 सम्म रहनेछ। शुभबार बेला दिउँसो 4:37 देखि साँझ 6:01 सम्म रहनेछ। अमृत बार बेला साँझ 6:09 देखि बेलुका 7:37 सम्म रहनेछ। आज कुनै पनि यात्रा गर्दै हुनुहुन्छ भने उत्तर पूर्व दिशा शुभ रहनेछ। यो समयचक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने हजुरहरूले योग्य ज्योतिषीसँग सल्लाह गरेर अगाडि बढ्नु राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त। लागौँ आजको राशिफलतर्फ।
एरिज मेष राशि।
मेष राशि हुने महानुभावहरूका लागि केही पुराना मित्रजनहरूसँग भेटघाट वा कुराकानी हुन सक्ने दिन रहेको छ। आजको दिनमा मन खुसी रहन सक्ने दिन हो। आज चन्द्रमाको गोचर प्रभाव सकारात्मक छ। मनमा सद्विचार बढ्न सक्ने दिन हो। आज केही सकारात्मक योजनाहरू बन्न सक्ने समय रहेको छ। कर्मचारी वर्ग हुनुहुन्छ, नोकरी काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने आज केही उन्नतिप्रद पथमा अग्रसर हुन सक्ने दिन रहेको छ। आज तपाईभित्र रहेको बुद्धि विवेकको सही सदुपयोगले कार्यक्षेत्रमा सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। आज तपाई आफैमा धैर्यतापन, आत्मविश्वास बढ्न सक्ने र यसको प्रतिफल राम्रो मिल्न सक्ने समय रहेको छ। आज सामाजिक कार्यहरूमा रुचि बढ्न सक्ने दिन हो। आज तपाईको प्रयासले अरूको उपकार हुने कामहरू बन्न सक्छ।
आज धार्मिक सामाजिक कार्यले मान प्रतिष्ठा दिलाउन सक्ने समय रहेको छ। आज परिवारसित कुनै पनि माङ्गलिक कार्यहरूमा संलग्न हुने अवसर जुट्न सक्ने दिन पनि रहेको छ। आज वातावरण सकारात्मक र अनुशासित महसुस गर्न सक्ने, कार्यक्षेत्रमा वा घरको वातावरण पनि केही राम्रो महसुस गर्न सक्ने समय रहेको छ। आज आतिथ्य सेवा सत्कार गर्ने अवसर प्राप्त गर्न सक्ने दिन रहेको छ भने आज व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि तपाईको व्यावसायिक आय इन्कम सकारात्मक बन्दै जान सक्ने समय रहेको छ। तपाईका कुनै पनि कारोबारहरूलाई सम्पन्न गर्न बाँकी रहेको छ भने त्यो कारोबारहरू पूरा गर्दा राम्रो हुनेछ। आर्थिक आय आम्दानी पक्ष सकारात्मक बन्दै जान सक्ने समय हो। तपाईका लागि काम र व्यावसायिक दृष्टिले सकारात्मक दिन बन्नेछ। र आज दिउँसो मध्याह्नपछि चन्द्रमाले राशि परिवर्तन गर्दै गरेको अवस्था रहेको छ। राशि परिवर्तन गरे तापनि तपाईको दिन समग्र सकारात्मक बन्नेछ, किनभने कर्मक्षेत्र अझ बलियो बन्दै जान सक्ने, व्यापार व्यवसायको क्षेत्र अझ राम्रो बन्दै जान सक्ने र केही महत्त्वपूर्ण निर्णय गर्दै हुनुहुन्छ भने पनि सकारात्मक दिन बन्नेछ। पारिवारिक साथ सहयोग जुट्न सक्ने र परिवारका अग्रज व्यक्तित्वसँग अझ तपाईको नजिकपन बढ्न सक्ने समय रहेको छ। आज आफ्नो प्रेम र वैवाहिक सम्बन्धका लागि केही समय छुट्याएर बढ्नु, यसले प्रेम र वैवाहिक सम्बन्ध सकारात्मक बनाउन मद्दत पुग्नेछ। र विद्यार्थी वर्ग हुनुहुन्छ भने आज अध्ययन पक्षमा तपाई आफैमा केही लगनशीलतापन बढ्न सक्ने समय रहेको छ। तपाईको अध्ययन पक्ष पनि राम्रो बन्दै जान सक्ने समय हो भने स्वास्थ्य पक्ष तपाईको सकारात्मक देखिन्छ। आफूले पनि योगा व्यायाम गर्नु, सकारात्मक सोच लिएर अगाडि बढ्ने कोसिस गर्दा आजको दिन राम्रो बन्नेछ र प्रतिफल पनि राम्रो नै प्राप्त गर्न सक्ने दिन हो। आजको लागि शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव लक्ष्मीनारायण, ओम लक्ष्मीनारायणाभ्याम नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
टरस वृष राशि,
हुने महानुभावहरूका लागि आज चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा दिउँसो मध्याह्न पछिको समय तपाईका लागि सकारात्मक बन्दै जानेछ र कुनै पनि महत्त्वपूर्ण निर्णय गर्दै हुनुहुन्छ भने दिउँसो पछि गर्नु तपाईका लागि राम्रो हुनेछ। निर्णय गर्नका लागि बिहानको समय त्यति राम्रो देखिँदैन। आज मेहनतले भौतिक सुख सुविधा जुटाउन सकिए पनि गरेको काम कार्यमा सामान्य बाधा भने आउन सक्छ र आज समयमा सजग नहुँदा प्रतिफल अरूले लान सक्छन्, त्यो कुरामा तपाईले सचेत रहनुपर्ने समय रहेको छ। आज कुनै पनि उपभोग्य वस्तु किनमेल गर्ने गतिविधिहरूमा तपाईको जीवन थोरै व्यस्त पनि रहन सक्ने दिन रहेको छ। आज तपाईका कुनै पनि सरकारी नोकरीजन्य काम कार्यहरू ठप्प भएर बसेका छन् भने ती कार्यहरूलाई अगाडि बढाउनु, पूरा गर्दै जानु राम्रो हुनेछ। आज कुनै पनि नकारात्मक कुराको कारणले गर्दाखेरि मनमा केही नकारात्मक स्थिति उत्पन्न हुन सक्छ, त्यो कुरामा भने तपाईले सजग रहेर मानसिक रूपमा शान्त रहेर अगाडि बढ्ने कोसिस गर्नुहोला। आज समस्याको तनाव लिनुको सट्टा शान्तिपूर्वक ती समस्याहरूलाई समाधान गर्दै बढ्नु राम्रो हुनेछ। कुनै पनि विवादले झन्झटिलो कार्यमा फस्न सकिन्छ कि त्यो कुरामा तपाईले सजग रहेर बढ्नुपर्ने दिन रहेको छ भने आज काम कार्यको नतिजा सोचे अनुसार सबै राम्रो हुन्छ भन्ने चाहिँ होइन, त्यो कुरामा तपाईले धैर्य भएर बढ्नुपर्ने समय रहेको छ। आज व्यवसायी वर्गहरूका लागि बिहानको समयमा कुनै पनि नयाँ परियोजना वस्तुमा लगानी गर्नका लागि त्यति राम्रो छैन, त्यो कुरामा तपाईले ध्यान दिनुपर्ने समय रहेको छ भने गलत सङ्गतले गलत परिणाम भोग्नुपर्ने अवस्थाहरू सृजना हुन सक्छ। आफू सचेत भएर बढ्नुपर्ने समय रहेको छ र बिहानको समय तपाईका लागि मध्यम रहे तापनि दिउँसो मध्याह्नपछि चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा तपाईको भाग्यले केही साथ दिँदै जान सक्ने समय रहेको छ। तपाईको काम कार्यको क्षेत्रमा भएका समस्याहरूलाई सुधार गर्दै जान सक्ने, क्रमशः सुधार हुँदै जान सक्ने समय हो भने तपाईका योजना अनुसारका अपुरा अधुरा कामहरूलाई पनि तपाईले क्रमशः पूरा गर्दै जान सक्ने समय रहेको छ। व्यावसायिक आय इन्कम पनि साँझको समयमा बढ्दै जान सक्ने र केही खुसी अनुभूति गर्न सक्ने समय पनि रहेको छ। र पारिवारिक सम्बन्धमा कुनै पनि समस्याहरू थियो भने पारिवारिक सम्बन्धलाई पनि मिलाएर अगाडि बढ्न सक्ने, परिवारबीच व्यवहारिक पक्षहरू राम्रो हुन सक्ने, भलाकुसारी हुन सक्ने दिन रहेको छ। साँझको समयपछि राम्रो हुनेछ भने आज प्रेम र वैवाहिक सम्बन्धमा पनि सुधार साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। विद्यार्थी वर्गहरूका लागि पढाइमा केही लगनशीलता बढ्नेछ। आफूभित्र रहेको नकारात्मक स्थिति हट्दै जान सक्ने समय हो।
तपाईको स्वास्थ्यमा पनि सुधार आउनेछ। आजका लागि शुभ अङ्क 8, शुभ रङ ध्वासे, शुभ दिशा उत्तर, इष्टदेव रुद्रेश्वर भगवान। ओम रुद्रेश्वराय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
जेमिनाई मिथुन राशि।
मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिनको चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज तपाईको बिहानको समयमा केही नयाँ कुरा सिक्ने चाहना बढ्न सक्ने समय रहेको छ। दिउँसो मध्याह्नसम्मको समय तपाईका लागि सकारात्मक हो। कुनै कार्यक्षेत्रमा वा व्यावसायिक कुराहरूमा कुनै महत्त्वपूर्ण निर्णय गर्दै हुनुहुन्छ भने तपाईले दिउँसो मध्याह्नसम्मको समयभित्रमै गर्नु राम्रो हुनेछ। आज दिनचर्या रमाइलो र केही आनन्दमा बिताउन सक्ने दिन पनि हो। कर्मचारी कामदार वर्ग हुनुहुन्छ भने आज कार्य वातावरणमा केही सहज रूपमा तपाईले सम्पन्न गर्न सक्ने समय पनि रहेको छ। तपाईका समस्याहरूलाई समाधान गर्न सक्षम रहन सक्ने दिन बन्नेछ भने आज कार्यभारमा सहजपनको महसुस गर्न सक्ने समय छ। गरेको कामको प्रतिफल सकारात्मक नै हुन सक्ने दिन हो। आज सहयोगीबाट पनि साथ सहयोग मिल्नेछ। तपाईका रोकिएका काम कार्यहरूलाई पनि तपाईले अगाडि बढाउन सक्ने समय रहेको छ। आज केही राम्रो काम बन्नाले तपाईको केही सम्मान बढ्न सक्ने समय पनि हो भने आज केही नयाँ सवारी साधन प्राप्तिको योग पनि बनिरहेको अवस्था देखिन्छ। अतिथिको रूपमा सेवा सत्कारमा केही सहभागी हुन सक्ने दिन बन्नेछ भने तपाईको शौखिन चाहनाले आवश्यक भौतिक वस्तुहरू जुटाउनका लागि तपाई लागि पर्न सक्ने समय पनि रहेको छ। काम कार्यको क्षेत्रमा साथीभाइको साथ सहयोग प्राप्त हुनेछ। आज केही विशेष व्यक्तिहरूसँगको सम्बन्धले तपाईको सोच शैलीमा केही नयाँपनको अनुभूति गर्न सक्ने समय पनि रहेको छ। काम कार्यको क्षेत्रमा, व्यावसायिक कुराहरूमा वा अरूलाई विश्वास गर्ने कुरामा शङ्कालु प्रवृत्तिले तपाईको जीवनमा केही असर पार्न सक्छ। त्यो कुरामा भने तपाईले सजग रहनुपर्ने दिन रहेको छ। व्यवसायी वर्गहरूका लागि बिहानको समय व्यावसायिक लगानीबाट केही मुनाफा प्राप्त गर्न सक्ने समय हो। आज मध्याह्नपछि चन्द्रमाले राशि परिवर्तन गर्दै गरेको अवस्था हुँदाखेरि दिउँसो पछिको समय तपाईका लागि महत्त्वपूर्ण निर्णयहरू गर्नका लागि दिन त्यति राम्रो हुँदैन र कार्यक्षेत्रमा केही समस्याहरू आइपर्न सक्ने, काम कार्यमा अनावश्यक झमेलामा फस्नुपर्ने हुन सक्छ। व्यावसायिक आय इन्कम पनि तपाईले सोचे अनुसार धेरै राम्रो नहुन सक्छ। त्यो कुरामा तपाईले ध्यान दिनुपर्ने समय रहेको छ भने पारिवारिक सम्बन्धमा केही असमझदारीपनहरू देखा पर्न सक्छन्। तपाईले परिवारको भावना बुझेर बढ्नुपर्नेछ। प्रेम र वैवाहिक सम्बन्धमा केही अविश्वासको भावना सृजना हुन सक्छ। सजग रहेर बढ्नुपर्नेछ भने विद्यार्थी वर्गहरूका लागि पनि अस्थिर मनका कारण पढाइमा त्यति राम्रो नहुन सक्छ। तपाईको आजको दिनमा साँझको समयपछि स्वास्थ्य, खानपिन, आहार विहारका कुरामा बढी ध्यान दिनुहोला। स्वास्थ्यमा केही प्रतिकूल असर देखिन सक्छ। त्यो कुरामा सजग भएर बढ्नुपर्ने समय हो भने आजका लागि शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, इष्टदेव कालिका देवी, ओम कालिका देव्यै नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
क्यान्सर कर्कट राशि।
कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन तपाईको कामको प्रशंसा हुन सक्ने दिन रहेको छ। आज दिउँसो मध्याह्नपछि चन्द्रमाले राशि परिवर्तन गर्दै गरे तापनि तपाईका लागि समग्र दिन सकारात्मक बन्नेछ। आज तपाई कुनै पनि राजनीति क्षेत्रमा आबद्ध रहेर काम गर्दै हुनुहुन्छ भने केही राम्रो नेतृत्वको भूमिकामा रहन सक्ने दिन रहेको छ। सामाजिक काम कार्यको क्षेत्रमा अगाडि बढ्न सक्ने दिन रहेको छ। कर्मचारी वर्ग हुनुहुन्छ, कामदार वर्ग हुनुहुन्छ भने आज तपाईको काम कार्यप्रतिको अभिरुचिपन बढ्न सक्ने दिन रहेको छ। आज कुनै पनि प्रतिस्पर्धाको क्षेत्रमा तपाई सामेल हुँदै हुनुहुन्छ भने आज केही सफलता प्राप्त गर्न सक्ने दिन पनि रहेको छ भने आज अवसरको क्षेत्रमा अग्रसर हुन सकिन्छ। शत्रु पक्षलाई पराजित गर्न सक्ने समय हो। असल मित्रजनहरूबाट केही साथ सहयोग प्राप्त गर्न सक्ने दिन पनि बन्नेछ। आज वैदेशिक काम कार्यको क्षेत्र सकारात्मक बन्नेछ भने प्रतिस्पर्धामा उत्रनु परे तापनि बुद्धि विवेकको सही सदुपयोगले सफलता मिल्न सक्ने समय पनि रहेको छ। आज कुनै पनि भौतिक स्रोत साधन जुट्नाले काम कार्यको क्षेत्रमा अगाडि बढ्नका लागि सहयोग पुग्नेछ। आज उत्साहजनक प्रतिफलले केही हौसला बढाउन सक्ने दिन पनि रहेको छ। आज काम कार्यका दृष्टिले दिन राम्रो हो र पनि कहीँ कतै कामको सही व्यवस्थापन नहुँदाखेरि तपाई आफ्नो योजनामा अलमलमा पर्न सक्नुहुन्छ कि त्यो कुरा तपाईले विशेष ख्याल गरेर बढ्नुपर्ने समय रहेको छ। आज राम्रो कार्यको राम्रो प्रशंसा पनि हुन सक्ने दिन रहेको छ। सामाजिक आज केही नयाँ सम्पर्कहरू बढ्न सक्ने र ती सम्पर्कहरूलाई सुदृढ बनाउन सक्ने दिन पनि रहेको छ। आज तपाईको व्यवसायी वर्गहरूका लागि बन्द व्यापार व्यवसायको क्षेत्र सकारात्मक रहन सक्ने दिन रहेको छ भने आज विगतको प्रगतिलाई सम्झेर तपाईले नयाँ योजनामा केही परिवर्तन ल्याउँदै अगाडि बढ्नुपर्ने समय पनि देखिन्छ। आज तपाईको आर्थिक पक्षमा केही सुधार हुँदै जान सक्ने समय रहेको छ। मध्याह्नपछि तपाईको चन्द्रमाले राशि परिवर्तन गर्दै गरे तापनि काम कार्यका दृष्टिले दिन राम्रो हो। व्यावसायिक दृष्टिले पनि आय इन्कम बढ्ने समय रहेको छ र पनि केही मनोरञ्जनका क्षेत्रमा मन जान सक्ने हुँदाखेरि त्यो कुरामा थोरै ध्यान दिनुहोस्। धेरै मनोरञ्जनको क्षेत्रमा समय बिताउनु त्यति राम्रो हुँदैन। आज पारिवारिक सम्बन्धमा आफूभन्दा साना सदस्यहरूसँग केही हिमचिम बढ्न सक्ने समय रहेको छ। प्रेम र वैवाहिक सम्बन्धमा आज निकटपन बढ्न सक्ने, साथ खुसी मिल्न सक्ने दिन हो भने आज तपाईको विद्यार्थी वर्ग हुनुहुन्छ भने अध्ययनमा क्रिएटिभ क्षेत्रमा मन जान सक्ने समय छ। स्वास्थ्य पक्ष पनि तपाईको अनुकूल रहन सक्ने दिन हो। शुभ अङ्क 6, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव महादेव, ओम महादेवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
लियो सिंह राशि।
सिंह राशि हुने महानुभावहरूका लागि आज मनमा सेवामूलक भावना वृद्धि हुन सक्ने समय रहेको छ। आज कुनै पनि सामाजिक संस्थाहरूमा केही राम्रो योगदान दिन सक्ने समय रहेको छ। आज तपाईको काम कार्यको क्षेत्रमा केही सङ्घर्ष बढ्न सक्छ र पनि तपाईले उचित प्रतिफल प्राप्त गरेर केही उत्साहको कारण बढ्न सक्ने र तपाईको थकान तनावहरू बिर्सिन सक्ने दिन पनि रहेको छ। त आज तपाई कामदार वर्ग हुनुहुन्छ, कर्मचारी वर्ग हुनुहुन्छ भने मेहनतले अनुकूल परिणाम प्राप्त गर्न सक्ने समय रहेको छ। आज तपाईको काम कार्यको क्षेत्र सकारात्मक बन्दै जान सक्ने, मेहनती स्वभावले गर्दा केही सम्मान बढ्न सक्ने समय रहेको छ भने आज सुख अनुभूतिका लागि तपाईको दैनिक जीवनचर्याबाट केही ब्रेक लिएर केही टाढा रहने कोसिस पनि गर्नुहोला। तपाईले केही समय यस्तो गर्नु तपाईका लागि राम्रो हुनेछ। आज आफ्नो जिम्मेवारीहरूलाई साझा गर्नुहोला, अरूमाझ सेयर गर्नुहोला। यसले तपाईको कार्य जिम्मेवारीहरू केही घट्न सक्छ। आज कुनै पनि सामाजिक समारोह वा मनोरञ्जनको क्षेत्रमा तपाई सरिक हुन सक्ने समय पनि रहेको छ भने कर्मचारी वर्गहरूको लागि आज शरीर केही फुर्ती नै रहन सक्ने समय हो। आफ्नो जिम्मेवारीहरूलाई तपाईले पूरा गर्न सक्ने समय पनि रहेको छ। आज प्रतिफल राम्रो मिल्ने हुँदा कार्यप्रतिको लगनशीलतापन बढ्न सक्ने, धार्मिक र सामाजिक कार्यहरूमा अग्रसर हुने अवसर जुट्नेछ। आज व्यवसायी वर्गहरूले आफ्नो व्यवसायको क्षेत्रमा तपाईले धेरै बल प्रयोग गर्नुभन्दा पनि आफूभित्र रहेको चलाखीपनको प्रयोग गर्नुहोस्। व्यावसायिक पक्षबाट केही लाभ लिन सक्ने, आफ्नो व्यावसायिक पक्षलाई वृद्धि गराउन सक्ने समय पनि रहेको छ। आज कारोबारहरू सहज रूपमा सुसम्पन्न गर्न सक्ने समय पनि रहेको छ। तपाईका साथीभाइहरूसँग नजिकपन बढ्न सक्ने समय हो। आज काम कार्य र व्यावसायिक दृष्टिले तपाईका लागि दिन सकारात्मक बन्नेछ। दिउँसो मध्याह्नपछि चन्द्रमाले राशि परिवर्तन गर्दै गरेको अवस्था रहे तापनि तपाईका लागि काम कार्यको क्षेत्र अझ सबल बन्दै जान सक्ने समय रहेको छ। केही जोस जाँगर बढ्न सक्छ। आज व्यावसायिक पक्षमा पनि राम्रो आय इन्कम गर्दै बढ्न सक्ने समय हो। आज मध्याह्न पछिको समय तपाईले निर्णय गर्ने कुरामा आफूभन्दा अग्रज व्यक्तित्वको सरसल्लाह लिनुहोस् र आफूभित्र रहेको थोरै रिस आवेगलाई तपाईले कन्ट्रोल गर्दै बढ्नुपर्ने समय पनि देखिन्छ र पारिवारिक सम्बन्धहरू भने सकारात्मक नै बन्नेछ। साथ सहयोग मिल्न सक्ने समय हो। प्रेम र वैवाहिक सम्बन्धका लागि केही समय छुट्याएर बढ्नु आवश्यक देखिन्छ र तपाई विद्यार्थी वर्ग हुनुहुन्छ भने पढाइमा केही लगनशीलतापन बढ्न सक्ने, पढाइ पक्ष सकारात्मक बन्नेछ भने स्वास्थ्य पक्षमा पनि त्यस्तो ठूलो नकारात्मक स्थिति भने देखिँदैन। समग्रमा तपाईको दिन राम्रो हो। शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव मातृका देवी, ओम मातृका देव्यै नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
भर्गो कन्या राशि।
कन्या राशि हुने महानुभावहरूका लागि आज दिन तपाईको क्रमशः सुधारतिर उन्मुख हुन सक्ने समय रहेको छ। काम सम्बन्धी केही नयाँ अवसरहरू प्राप्त गर्न सक्ने समय हो, जसको माध्यमबाट तपाईको आर्थिक स्थिति पनि सुधार हुँदै जान सक्ने समय रहेको छ।
काम कार्यमा मन नलाग्न सक्छ। मनलाई भने स्थिर गरेर बढ्ने कोसिस गर्नुहोस्। आज मेहनत अनुसार तपाईको काम कार्यको क्षेत्रमा सफलता मिल्न सक्ने समय हो। तपाईको परिश्रम खेर नजान सक्छ। आज विश्वास दिलाउनेहरूले केही कतै धोका दिन सक्छन् कि त्यो कुरामा तपाई सजग भएर बढ्नुपर्ने समय रहेको छ भने कर्मचारी वर्गहरूको लागि आज मध्याह्नसम्मको समय लगनशीलतामा केही कमी बन्दिन सक्छ। आज पार्टनरसिप काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने तपाईले थोरै सचेत रहेर बढ्नुपर्ने समय रहेको छ। पुराना रोकिएका काम कार्यहरूलाई तपाईले अगाडि बढाउनका लागि आफ्नो राम्रो योजनामा मेहनत गर्दै बढ्ने कोसिस गर्नुहोला। नजिकका साथीभाइहरूसँगको सम्बन्धलाई राम्रो बनाउँदै बढ्ने कोसिस गर्नु तपाईका लागि राम्रो हुनेछ। मनमा थोरै कहीँ कतै डर भने हुन सक्छ, कहीँ कतै काम बिग्रिन सक्ने हो कि त्यो कुरामा तपाईले सचेत रहनुपर्ने समय रहेको छ भने आज कुनै पनि सामाजिक क्षेत्रमा गरेको सहयोगबाट मन खुसी रहन सक्ने दिन बन्नेछ। आज काम कार्य वा नोकरी काम कार्य गर्नेहरूका लागि आज तपाईको काम कार्यको योजनाहरूलाई क्रमशः सुधार गर्दै जान सक्ने समय रहेको छ। आज धेरै ठूलो आकांक्षाहरूलाई नियन्त्रणमा सीमितमा राखेर अगाडि बढ्नु तपाईका लागि राम्रो बन्नेछ। काम कार्यमा सानातिना बाधा अडचनले केही ढिला सुस्ती भए तापनि तपाईका लागि क्रमशः सुधार हुँदै जान सक्ने समय भने रहेको छ। किनभने दिउँसो मध्याह्नपछि चन्द्रमाले राशि परिवर्तन गर्दै गरेको अवस्था रहेको हुँदाखेरि आफैमा लगनशीलतापन बढ्न सक्ने, आफैमा आत्मविश्वास बढ्न सक्ने समय रहेको छ। यसको सही सदुपयोगले तपाईको काम कार्यको क्षेत्रमा भएका समस्याहरूलाई तपाईले समाधान गर्दै अगाडि बढ्न सक्षम रहन सक्ने दिन रहेको छ। आफ्नो व्यावसायिक योजनामा मेहनत बढ्न सक्ने र आय इन्कममा सुधार हुँदै जान सक्ने, खुसी प्राप्त गर्न सक्ने समय रहेको छ। कुनै पनि महत्त्वपूर्ण तपाईले निर्णय गर्दै हुनुहुन्छ काम कार्यको क्षेत्रमा, व्यावसायिक कुराहरूमा वा कुनै सम्बन्धको कुराहरूमा भने तपाईले दिउँसो मध्याह्न पछिको समयलाई तपाईले निर्णय गर्नु राम्रो हुनेछ। त्यो कुरामा विशेष ध्यान दिएर बढ्नुहोला। कारोबारहरू सम्पन्न गर्नका लागि पनि मध्याह्न पछिको समय तपाईका लागि राम्रो हुनेछ। आज साँझको समयपछि पारिवारिक सम्बन्धमा सुधार आउन सक्ने समय रहेको छ। प्रेम र वैवाहिक सम्बन्धमा भएका मनमुटाव पनि हटेर जान सक्ने समय रहेको छ भने विद्यार्थी वर्गमा पनि लगनशीलतापन बढ्नेछ। स्वास्थ्य पक्षमा पनि सुधार आउन सक्ने दिन बन्नेछ। शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव दुर्गादेवी। ओम दुर्गादेव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
लिब्रा तुला राशि,
तुला राशि हुने महानुभावहरूका लागि आज तपाईको मेहनतले परिणाम प्राप्त गर्न सक्ने समय रहेको छ। कर्मचारी वर्ग हुनुहुन्छ भने कार्यको प्रतिफल सकारात्मक नै बन्न सक्ने समय हो। आज तपाईको मेहनतले कतिपय योजनाहरूलाई पूरा गर्न सक्ने समय रहेको छ। काम कार्यका दृष्टिले बिहानको समय तपाईका लागि सकारात्मक बन्नेछ भने आज शुभचिन्तकहरूको सरसल्लाह सुझावलाई शिरोधार्य गरेर बढ्नु तपाईका लागि अझ राम्रो बन्नेछ। राजनीति क्षेत्रमा हुनुहुन्छ, सामाजिक क्षेत्रमा हुनुहुन्छ भने यी क्षेत्रका काम कार्यहरूलाई अगाडि बढाउन सक्ने दिन पनि रहेको छ। आज कुनै पनि सम्पत्ति सम्बन्धी विवादित कार्यमा हुनुहुन्छ भने ती कार्यहरूलाई पूरा गर्नका लागि दिन राम्रो हो। तपाई आफूले समयको महत्त्वलाई बुझेर अगाडि बढ्नुपर्ने समय रहेको छ। आज आफ्नो नीति र योजनाहरूलाई तपाईले ख्याल गरेर अगाडि बढ्नुपर्ने समय पनि रहेको छ। आज धेरै अरूको भर नपर्नुहोला, काम बिग्रिन सक्छ। आफैमा आत्मविश्वासका साथ बढ्नुपर्ने दिन बन्नेछ भने कुनै पनि योजना प्रारम्भ गर्दै हुनुहुन्छ भने शुभ अशुभ समयलाई ख्याल गरेर बढ्नुपर्ने समय रहेको छ। आज तपाईका विगतका केही अप्ठ्यारा परिस्थितिहरूलाई सुधार गर्नका लागि केही समय खर्चिनुपर्ने दिन पनि बन्न सक्छ। व्यवसायी वर्गहरूका लागि बिहानको समय आर्थिक सुधारको केही महसुस गर्न सक्ने समय रहेको छ भने आज वस्तुहरू खरिद बिक्री गर्नका लागि दिन सकारात्मक नै बन्नेछ। आर्थिक कारोबारमा पनि सामान्य ध्यान दिएर बढ्नुहोला। आज तपाईको मध्याह्नसम्मको समय त सकारात्मक रहेको छ, चन्द्रगोचरले साथ दिन सक्ने समय हो। तर मध्याह्नपछि चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा तपाईको दिन केही प्रतिकूल बन्दै जान सक्ने समय रहेको छ। काम कार्यको क्षेत्रमा केही झमेला समस्याहरू आइपर्न सक्छन्, चुनौतीहरू खडा बनिदिन सक्छ। त्यो कुरामा सजग रहनुपर्नेछ। व्यावसायिक कारोबारमा पनि तपाईले ठूलो कारोबार गर्दै हुनुहुन्छ भने विशेष ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। व्यावसायिक आय इन्कम साँझको समयपछि त्यति राम्रो नहुन सक्छ। तपाईको मन केही विचलित रहन सक्छ।
नराम्रा कुराहरूले मन खिन्न गराउन सक्छ। यी कुराहरूमा तपाईले धैर्य भएर बढ्नुपर्ने समय रहेको छ र पारिवारिक सम्बन्धका दृष्टिले साँझको समयपछि केही असमझदारीपन, मनमुटावहरू सिर्जना हुन सक्छ। प्रेम र वैवाहिक सम्बन्धमा अविश्वासको भावना वृद्धि हुन सक्छ। ती कुराहरूमा तपाईले सजग रहनुपर्नेछ। विद्यार्थी वर्गहरूका लागि लगनशीलतामा कमीको अनुभूति गर्न सक्ने समय रहेको छ। तपाईको स्वास्थ्य पक्षमा पनि केही असर देखिन सक्छ। त्यो कुरामा तपाईले विशेष ख्याल गरेर बढ्नुपर्ने समय रहेको छ। मध्याह्न पछिको समय तपाईका लागि त्यति राम्रो देखिँदैन। आजका लागि समग्रमा दिन मध्यम फलदायी। शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव विनायक। ओम विनायकाय नमः यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
स्कर्पियो वृश्चिक राशि।
वृश्चिक राशि हुने महानुभावहरूका लागि आज आर्थिक धन संग्रहको अवसर जुट्न सक्ने समय रहेको छ। तपाई कर्मचारी वर्ग हुनुहुन्छ भने तपाईले सुरु गरेका कामहरूलाई समापन गर्नका लागि दिन राम्रो बन्नेछ। केही प्रशंसनीय काम कार्यले हौसला जगाउन सक्ने दिन पनि रहेको छ भने काम कार्यलाई लिएर ठिक समयमा सही निर्णय लिन सक्ने दिन बन्नेछ। आज काम कार्यमा शुभचिन्तकहरूबाट पनि साथ सहयोग मिल्न सक्ने दिन हो। तपाईको सकारात्मक सोचले सकारात्मक बाटोमा अगाडि बढ्न सक्ने समय पनि रहेको छ। आज व्यवसायी वर्गहरूका लागि तपाईले आफूबाट गुमेको धन उठाउनका लागि दिन राम्रो बन्नेछ। आज परिवारसँग सम्बन्धित केही महत्त्वपूर्ण निर्णयहरू लिन सक्ने दिन पनि बन्नेछ। आज जसको शुभ परिणाम प्राप्त हुन सक्ने दिन हो भने आज तपाईको ग्रह गोचरले तपाईलाई प्रगतिको बाटोमा डोर्याउन सक्ने समय पनि देखिन्छ। आज सहयोगी तथा सहकर्मीहरूसँग सन्तुलित व्यवहारबाट लाभ लिन सक्ने समय रहेको छ। केही पुराना मित्रजनहरूसँग नजिकपन बढ्न सक्ने समय पनि रहेको छ। आज मनोरञ्जनका लागि सामान्य यात्राहरू हुन सक्ने दिन पनि रहेको छ। आज आफ्नो काम कार्यको क्षेत्रमा केही अधिक जिम्मेवारीको कारण व्यस्तता बढ्न सक्ने समय पनि हो। आफ्नो शारीरिक थकानप्रति पनि तपाईले ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। आज व्यवसायको क्षेत्रमा केही लगानी बढाउनु परे तापनि व्यावसायिक पक्ष राम्रो हुन सक्ने समय रहेको छ। बलभन्दा बुद्धिको सही सदुपयोग गरेर बढ्ने कोसिस गर्दा तपाईका लागि प्रतिफल सकारात्मक बन्नेछ। आज मध्याह्नपछि चन्द्रमाले राशि परिवर्तन गर्दै गरेको अवस्था रहेको छ र पनि तपाईका लागि भने दिन राम्रो हो। कार्यक्षेत्रमा केही जोस जाँगर बढ्न सक्ने समय रहेको छ। कामहरूलाई पूरा गर्न सक्ने समय हो भने व्यावसायिक तपाईको आय इन्कम बढ्न सक्ने समय रहेको छ। चन्द्रमाले राशि परिवर्तन गर्दै गरे तापनि तपाईका लागि सकारात्मक बन्ने, पारिवारिक जीवनमा नजिकपन बढ्न सक्ने समय रहेको छ र दिदीबहिनीसँगको सम्बन्धहरू सकारात्मक बन्न सक्ने दिन बन्नेछ भने आज प्रेम र वैवाहिक सम्बन्धमा भएका मनमुटावमा पनि सुधार आउन सक्ने, साथसाथै खुसी प्राप्त गर्न सक्ने समय रहेको छ। विद्यार्थी वर्गहरूका लागि पढाइमा लगनशील र क्रिएटिभ भएर अगाडि बढ्न सक्ने समय हो। पढाइ पक्ष पनि सकारात्मक नै बन्दै जान सक्ने समय रहेको छ। तपाईको योजना अनुसार तपाई अगाडि बढ्न सक्ने दिन रहेको छ। स्वास्थ्य पक्षमा त्यस्तो ठूलो नकारात्मक असर भने देखिँदैन र पनि तपाईले सामान्य खानपिनमा ध्यान दिएर बढ्नुहुन्छ भने तपाईका लागि अझ राम्रो बन्नेछ। योगा व्यायाम गरेर बढ्नुहुन्छ भने अझ राम्रो हुनेछ। आजका लागि समग्रमा दिन राम्रो छ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव चन्द्रघण्टा देवी। ओम चन्द्रघण्टाय नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
सेजिटेरियस धनु राशि।
धनु राशि हुने महानुभावहरूका लागि आजको दिन केही नयाँ अवसरहरूको खोजी गर्न सक्ने समय रहेको छ, तर तात्कालिक फाइदा मध्यम रहन सक्ने दिन रहेको छ। आज तपाईको लगनशीलताले केही उपलब्धिको स्रोतहरू पहिल्याउन सक्ने समय रहेको छ र पनि धेरै भाग्यमा निर्भर हुनुभन्दा तपाईले आफ्नो कर्म क्षेत्रमा दृढ रहेर अगाडि बढ्नु राम्रो हुनेछ। आज तपाईले आफ्ना महत्त्वपूर्ण कार्यहरूलाई समयमै सक्ने कोसिस गर्दै बढ्नुपर्ने समय पनि रहेको छ। काम कार्यको क्षेत्रमा आज तपाईले कार्य वातावरणलाई राम्रो बनाउनका लागि थोरै आफूभित्र रहेको अहमभाव वा रिस आवेगलाई कन्ट्रोल गरेर बढ्नुपर्ने समय रहेको छ। आज तपाईले आफ्नो कमी कमजोरीहरूलाई पहिचान गर्दै सुधार गर्दै आफ्नो गन्तव्यमा अग्रसर हुँदा फाइदा पुग्न सक्ने समय रहेको छ। तपाईको मेहनत अनुसारको उपलब्धि हासिल गर्न सक्ने समय हो। आज तपाईले आफ्नो काम कार्यको क्षेत्रमा आफ्ना केही विशेष योजनाहरू जति छन् ती योजनाहरूलाई गोप्य राखेर बढ्नुपर्ने समय रहेको छ। आज कुनै पनि क्षेत्रमा कुनै पनि कुरामा हतारमा निर्णय नगर्नुहोला, त्यो कुरामा विशेष ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ भने आज तपाईले हातमा आएको रकम अरूका लागि केही खर्चिनुपर्ने अवस्था पनि सृजना हुन सक्छ। आज तपाईको सबै काम कार्यहरू पुरा नहुन सक्छन् र पनि तपाईको कामको प्रतिफल भने सकारात्मक नै बन्न सक्ने समय रहेको छ। आज अरूको कमजोरीहरू पहिल्याउनुभन्दा आज आफ्नो कमजोरीहरूप्रति सतर्क रहेर बढ्नुपर्ने दिन पनि रहेको छ। व्यापार व्यवसायको क्षेत्रमा सहकर्मीबाट हौसला प्रदान गर्न सक्ने समय रहेको छ। तपाईको आर्थिक पक्ष आज पहिले गरेको लगानीबाट केही फाइदा लिन सक्ने समय पनि रहेको छ भने आज केही भोलिका लागि राम्रा योजना बनाउन सक्ने समय हो। दिउँसो मध्याह्नपछि चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा तपाईका लागि दिन सकारात्मक बन्दै जानेछ। काम कार्यको क्षेत्रमा केही महत्त्वपूर्ण निर्णयहरू बन्दिन सक्छ र केही नयाँ योजनाहरू प्रारम्भ हुन सक्ने समय रहेको छ। तपाईको बोली बिक्न सक्छ र व्यावसायिक पक्षमा पनि आय इन्कम राम्रो गर्दै जान सक्ने, आफ्नो योजना अनुसार अगाडि बढ्न सक्ने समय रहेको छ भने मध्याह्न पछिको समय तपाईका लागि अझ राम्रो बन्दै जान सक्ने समय हो। पारिवारिक सम्बन्धमा पनि आज विशेष कुल कुटुम्बसँगको सम्बन्धहरूमा नजिकपन बढ्न सक्ने, केही सरसल्लाह सुझाव प्राप्त गर्न सक्ने समय रहेको छ भने आज तपाईको प्रेम र वैवाहिक सम्बन्धमा सकारात्मक नै देखिन्छ। प्रेमीबाट र वैवाहिक सम्बन्धबाट साथ सहयोग मिल्न सक्ने समय रहेको छ। आज विद्यार्थी वर्ग हुनुहुन्छ भने अध्ययनमा तपाईँ क्रिएटिभ भएर बढ्न सक्ने, अध्ययन पक्ष सकारात्मक सुधार हुँदै जान सक्ने समय हो। स्वास्थ्यमा त्यस्तो ठूलो असर देखिँदैन। शुभ अङ्क 1, शुभ रङ गुलाबी, शुभ दिशा पूर्व, इष्टदेव विनायक, ओम विनायकाय नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
क्याप्रिकन मकर राशि।
मकर राशि हुने महानुभावहरूका लागि आज तपाईको राम्रो योजनाहरूलाई तपाईले अगाडि बढाउन सक्ने समय रहेको छ। सफलता प्राप्त गर्नका लागि राम्रो व्यक्तिको मार्गदर्शन, सरसल्लाह सुझाव तपाईका लागि उपयोगी बन्नेछ। आज तपाईका टाढाका साथीभाइहरूसँग सम्पर्क बढाउन सक्ने दिन रहेको छ भने आज तपाईको सरसापटमा गएको रकमहरू फिर्ता हुन सक्ने समय रहेको छ। आँटेका सबै कामहरू पुरा नहुन सक्छन्। आय आम्दानी पक्ष केही कमी भए तापनि तपाईको आफ्नो लगनशीलतामा कार्यहरूलाई अगाडि बढाउन सक्ने समय रहेको छ। आज भोलिका लागि राम्रो जग बसाउन सक्ने दिन हो भने काम कार्यको क्षेत्रमा आज तपाईले थोरै रिस आवेगलाई संयम गरेर बढ्नुपर्ने समय रहेको छ र मनको निराशापनलाई हटाएर अगाडि बढ्ने कोसिस गर्नुहोला। आफूमा जागरुकपन बढाउने कोसिस गर्नु राम्रो हुनेछ। आज केही नयाँ कामको सूचनाहरू कतैबाट प्राप्त गर्न सक्ने समय पनि रहेको छ। व्यावसायिक क्षेत्रमा केही लगानी बढाउनु पर्ने परिस्थिति सृजना हुन सक्ने दिन रहेको छ, तर गरेको लगानी अनावश्यक खेर नजान सक्छ। आज व्यावसायिक वर्गहरूका लागि केही यात्राहरू पनि बन्न सक्ने समय रहेको छ। आज वस्तुहरू खरिद बिक्री गर्नका लागि दिन सकारात्मक नै बन्दै जान सक्ने समय हो। आज मध्याह्न पछिको समय तपाईका लागि अझ राम्रो बन्नेछ, किनभने चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दाखेरि केही महत्त्वपूर्ण योजनाहरूमा लागि पर्न सक्ने दिन रहेको छ। केही महत्त्वपूर्ण निर्णय गर्नका लागि मध्याह्न पछिको समय तपाईका लागि राम्रो हुनेछ। काम कार्यको क्षेत्रमा भएका समस्याहरू, झन्झटहरू हटेर जान सक्ने र तपाईको अपुरा कामहरूलाई पुरा गर्दै बढ्न सक्ने समय पनि रहेको छ। व्यावसायिक दृष्टिले पनि साँझको समयपछि तपाईको आय इन्कम अझ बढ्दै जान सक्ने समय रहेको छ। काम र व्यावसायिक दृष्टिले मध्याह्न पछिको समय तपाईका लागि सकारात्मक बन्दै जाने हुँदाखेरि मनमा खुसीको अनुभूति छाउँदै जान सक्ने समय हो र पारिवारिक सम्बन्धमा जति पनि मनमुटावहरू थिए, समस्याहरू थिए भने ती समस्याहरू हटेर जान सक्ने समय रहेको छ। प्रेम र वैवाहिक सम्बन्धमा भएको दूरी घट्न सक्ने, नजिकपन बढ्दै जान सक्ने, साथ सहयोग प्राप्त गर्न सक्ने दिन बन्नेछ भने आज सम्बन्धका दृष्टिले पनि सम्बन्धमा सुधार आउन सक्ने समय हो। विद्यार्थी वर्गहरूका लागि तपाईको पढाइ पक्षमा मनलाई स्थिर गरेर अगाडि बढ्न सक्ने समय रहेको छ। साँझको समयपछि पढाइ पक्षमा पनि सुधार आउन सक्ने समय देखिन्छ र तपाईको स्वास्थ्य पक्षमा भएका समस्याहरूमा क्रमशः सुधार आउन सक्ने समय हो। स्वस्थ खानपिनमा आफूले पनि ध्यान दिनुहोस्। थोरै सतर्क रहेर अगाडि बढ्ने कोसिस गर्दा तपाईको दिन क्रमशः राम्रो हुँदै जान सक्ने समय रहेको छ। आजका लागि शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव श्री वास्तव भगवान ओम श्री वास्तवाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
एक्वारियस कुम्भ राशि।
कुम्भ राशि हुने महानुभावहरूका लागि आज कुनै पनि कार्यक्षेत्रमा पदीय जिम्मेवारीहरूलाई वहन गर्नुपर्ने समय रहेको छ। आज सांस्कृतिक कार्यहरूमा रुचि बढ्न सक्ने समय हो। चिताए अनुसारका कतिपय कार्यहरू पूरा गर्न सक्ने समय पनि रहेको छ। दैनिकी जीवनचर्याकै सकारात्मक बन्ने हुँदा खुसीको अनुभूति गर्न सक्ने समय पनि रहेको छ। आज अरूलाई प्रभावित पारेर आफूले काम कार्यको क्षेत्रमा फाइदा लिन सक्ने समय पनि हो भने आज कर्मचारी वर्गहरूका लागि तपाईको काम कार्यको क्षेत्र सकारात्मक नै देखिन्छ। काम कार्यलाई लिएर केही नयाँ परियोजनामा लागि पर्न सक्ने दिन पनि रहेको छ। आज तपाईको थोरै प्रयासले कामहरू समापन हुन सक्ने समय पनि हो भने आज आय आम्दानी पक्ष तपाईको सकारात्मक नै बन्दै जान सक्ने समय रहेको छ। शरीरमा केही आलसीपनले पछि पर्न सकिन्छ कि त्यो कुरामा तपाईले विशेष ख्याल गरेर बढ्नुपर्ने समय रहेको छ। आज कहीँ कतै आकस्मिक खर्चहरू बढ्न सक्छ, त्यो कुरामा तपाईले ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। आज केही मानिसहरूको ईर्ष्याको भावनाले तपाईको जीवनमा केही नकारात्मक परिस्थितिहरू सृजना हुन सक्छ, त्यो कुरामा ईर्ष्या गर्नेहरूबाट तपाईले जोगिएर बढ्नुपर्ने समय पनि देखिन्छ। आज व्यवसायी वर्गहरूको लागि लगानीका लागि अवसर जुट्न सक्ने समय रहेको छ। मेहनत अनुसार परिणाम प्राप्त गर्न सक्ने समय पनि हो। आय आर्जन पक्ष तपाईको सकारात्मक बन्दै जान सक्ने समय पनि रहेको छ। आज र पनि दिउँसो मध्याह्न पछिको समय तपाईका लागि त्यति राम्रो देखिँदैन। काम कार्यको क्षेत्रमा तपाईको केही समस्याहरू, केही झमेलाहरू खेप्नुपर्ने अवस्थाहरू सृजना भइदिन सक्छ। काम कार्यमा ढिला सुस्ती हुन सक्छ। कुनै कुराले मनलाई विचलित गराउन सक्छ, मनलाई स्थिर गरेर बढ्न गाह्रो बनिदिन सक्छ। यी कुरामा ध्यान दिनुपर्नेछ र तपाईको व्यावसायिक पक्षमा पनि लगानीको अवसर आए तापनि अनावश्यक लगानी हो कि त्यो कुरामा तपाईले आफ्नो बुद्धिको सही सदुपयोग गर्नुपर्ने समय रहेको छ। तपाईले आज आफ्नो काम कार्यको क्षेत्रमा वा व्यावसायिक कुरामा कुनै पनि महत्त्वपूर्ण निर्णय लिँदै हुनुहुन्छ भने मध्याह्न पछिको समय राम्रो छैन, त्यसैले मध्याह्न अगाडिको समय नै तपाईले ती निर्णयहरू गर्नु राम्रो हुनेछ। यो कुरामा विशेष ख्याल गरेर बढ्ने कोसिस गर्नुहोला। आज पारिवारिक सम्बन्धका दृष्टिले तपाईको मध्याह्न पछिको समय त्यति राम्रो हुँदैन। साँझमा केही असमझदारीपन, भावनाहरू नमिल्न सक्छ, कुरा बाझ्न सक्छ, त्यो कुरामा तपाईले ध्यान दिनुपर्नेछ भने प्रेम र वैवाहिक सम्बन्धमा आवश्यकताहरू पूरा नहुँदा एकअर्काको मन केही खल्लो हुन सक्छ कि त्यो कुरामा ध्यान दिनुपर्नेछ। विद्यार्थी वर्गहरूको लागि मन अस्थिर रहने, पढाइमा त्यति मन नजान सक्छ। स्वास्थ्य, खानपिन, आहार विहारमा ध्यान दिनुपर्ने समय छ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव गङ्गा माता ओम गङ्गाई नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
पाइसेस मीन राशि।
मीन राशि हुने महानुभावहरूका लागि आज तपाईको काम कार्यको कतिपय योजनाहरूलाई पूरा गर्न सक्ने समय रहेको छ। आज आफ्नो योजनालाई साकार पार्न सक्ने दिन हो। कार्य सफलताले मनमा केही खुसीको अनुभूति गर्न सक्ने समय रहेको छ। राम्रो सङ्गतले राम्रो काम कार्यको क्षेत्रमा अगाडि बढ्न सक्ने समय पनि देखिन्छ। अवसरहरू प्राप्त हुन सक्छ, तर कुन अवसरले तपाईलाई फाइदा दिन्छ त्यो अवसरको सही पहिचान गरेर अगाडि बढ्ने कोसिस गर्दा तपाईको अझ दिन राम्रो बन्नेछ। सानो प्रयासले पनि तपाईको प्रतिफल सकारात्मक बन्न सक्ने समय रहेको छ भने कर्मक्षेत्रका दृष्टिले तपाईका लागि दिन राम्रो हो। तपाई आफैबाट पनि केही उदाहरणीय कामहरू सम्पादन हुन सक्ने समय रहेको छ। आज कार्यहरूलाई समयमै समापन गर्न सक्ने दिन रहेको छ भने आय आर्जनका स्रोतहरू पहिल्याउँदै अगाडि बढ्न सक्ने समय रहेको छ। लक्ष्य प्राप्तिका लागि दीर्घकालीन योजनाहरू बन्न सक्ने दिन पनि रहेको छ। तर आज तपाईले विशेष ध्यान दिनुपर्ने कुरा स्वार्थका लागि नजिकिनेहरूबाट तपाईले सजग रहनुपर्ने दिन रहेको छ। आत्मबललाई बढाएर अगाडि बढ्नुपर्ने समय रहेको छ भने आज व्यावसायिक दृष्टिले तपाईका लागि नयाँ क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने दिन राम्रो हो। दैनिकी आय इन्कम पक्ष तपाईको सकारात्मक बन्नेछ भने विश्वासयोग्य व्यक्तिहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। आज तपाईभित्र रहेको केही शङ्कास्पद स्वभावका कारण कतिपय सम्बन्धहरू बिग्रिन सक्ने हो कि त्यो कुरामा तपाईले विशेष ख्याल गरेर बढ्नुपर्ने समय रहेको छ। समय अनुसार आफ्नो व्यवहारमा परिवर्तन ल्याउनुहोस्, कार्य गर्ने शैलीमा पनि परिवर्तन ल्याउनु आवश्यक देखिन्छ। मध्याह्न पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गरेको अवस्था रहेको छ र पनि तपाईका लागि दिन राम्रो बन्नेछ। कर्मक्षेत्रमा अझ जुझारुपनका साथ अगाडि बढ्न सक्ने समय हो। व्यावसायिक दृष्टिले पनि आय इन्कमलाई अझ सुधार गर्दै जान सक्ने समय रहेको छ। नयाँ योजनाहरूमा पनि बढ्न सकिन्छ। महत्त्वपूर्ण निर्णय गर्नका लागि पनि राम्रो बन्नेछ। आकस्मिक कहीँ कतै धन लाभ पनि हुन सक्ने समय रहेको छ। आज काम कार्यका दृष्टिले तपाईका लागि दिन सकारात्मक नै बन्दै जान सक्ने समय रहेको छ। र अब सम्बन्धका दृष्टिले परिवारबीच सम्बन्धमा सुधार आउन सक्ने र परिवारबीच राम्रो बन्न सक्ने समय हो। अग्रज व्यक्तित्वसँगको सम्बन्ध अझ राम्रो बनाएर अगाडि बढ्नु तपाईका लागि फाइदा पुग्नेछ। यो कुरामा ध्यान दिनुहोला। आज तपाईको प्रेम र वैवाहिक सम्बन्धमा प्रेमीको आवश्यकताहरू पुरा हुँदा केही सम्बन्धहरू सकारात्मक बन्न सक्ने, खुसी प्राप्त गर्न सक्ने समय पनि रहेको छ र विद्यार्थी वर्गका लागि अध्ययन सकारात्मक देखिन्छ। स्वास्थ्य पक्ष पनि सबल नै देखिन्छ। शुभ अङ्क 1, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव नवदुर्गा। ओम नवदुर्गायै नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। आदरणीय दर्शकवृन्द, हजुरहरू समक्ष मैले चन्द्रमाको गोचर भेद अनुसार हजुरहरू समक्ष आजको राशिफल प्रस्तुत गरेको छु। हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मन पर्दैछ भने तपाईले हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ। दैनिक राशिफल चन्द्रमाको गोचर भेदका आधारमा बनाइने कुरा हो। तपाईको जीवनमा कतिपय कुरा मिलिरहेको हुन्छ र कतिपय कुरा नमिल्न पनि सक्छ, किनभने तपाईहरूको ग्रह दशाले एकतिरको फल दिइरहेको हुन्छ। त्यसैले सबै कुरा मिल्छ नै भन्ने चाहिँ होइन। र पनि तपाईले राशिफल सुनेर भोलिको दिन कस्तो रहेछ भनेर अनुमान गरेर राम्रो योजनामा अगाडि बढ्नुहुन्छ भने तपाईको दिन राम्रो बन्न मद्दत पुग्नेछ। तपाईको आजको दिन शुभ रहोस्। म प्रस्तोता मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि।